दर्शकबिन हेर्नुहोस् यो दृश्य। यति बेला काठमाडौँ एयरपोर्ट अगाडि युवाहरूको यो विशाल जमातले सडक भरिएको छ। आज पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दा उहाँलाई भव्य स्वागतको लागि आफूलाई राष्ट्रवादी भनेर पहिचान दिने युवाहरू स्वतस्फूर्त रूपमा यति बेला राजालाई स्वागत गर्नका लागि सडकमा आएका छन्। सय होइन, हजार होइन, लाखौँ युवाहरू यति बेला देशको गौरव राष्ट्रिय झण्डा चन्द्र र सूर्य अङ्कित नेपालको शान राष्ट्रिय झण्डा हल्लाउँदै हल्लाउँदै पूर्व राजालाई स्वागतको प्रतीक्षामा अगाडि बढिरहेका छन्। काठमाडौँको मेन मुटु रहेको एयरपोर्ट आसपास कोटेश्वरदेखि गौशालासम्म पूर्ण रूपमा युवाहरूले यति बेला भरिएको छ। युवाहरू राजा आऊ देश बचाउको नारा लगाइरहेका छन्। तिनै नेपाली जनता, तिनै काठमाडौँवासी, तिनै नेपालवासी जसले 62-63 को आन्दोलनमा ज्ञानी चोर देश छोड भनेर नारा लगाए, आफ्नो बोल्ने स्वतन्त्रताका लागि, नागरिक हक हितका लागि भनेर राजा निरङ्कुश भए भनेर राजालाई फाल्नुपर्छ भनेर नारा लगाए। आज तिनै जनताहरू देश बनाउनका लागि राजा चाहिन्छ, अब राज संस्था देशमा फिर्ता ल्याउनु पर्छ भनेर सडकमा आएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आखिर यो 16-17 वर्षमा नै जनताको मन किन परिवर्तन भयो? हाम्रा देशका नेताहरूले किन जनताको मन जित्न सकेनन्? किन फेरि पूर्व राजालाई ल्याउने पक्षमा जनताहरू छन्? यो अहिलेको बहसको विषय छ दर्शकबिन। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आइसक्नु भएको छ। उहाँलाई भव्य स्वागत एयरपोर्टमा भइरहेको छ। युवाहरू उहाँलाई फुलका गुच्छा दिनका लागि, उहाँको सामीप्यता पाउनका लागि लालायित भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो भिड तपाईँ देख्न सक्नुहुन्छ, यो मानव सागर उर्लिएको तपाईँ देख्न सक्नुहुन्छ। यति बेला यही सडक हो जति बेला राजा निरङ्कुश भए भनेर नेपाली जनताले यही सडकबाट नारा लगाउँथे, राजतन्त्र मुर्दाबाद भनेर भन्थे, गणतन्त्र नेपाल जिन्दाबाद भनेर भन्थे। आज तिनै जनताले राज संस्था जिन्दाबाद भनेर नारा लगाइरहेका छन्, राजा आऊ देश बचाऊ भनेर नारा लगाइरहेका छन्। हाम्रा देशका नेताहरूलाई गाली गरिरहेका छन्। किन नेताहरूले जनताले अपेक्षा गरे अनुसारको काम गर्न सकेनन्? यो 16-17 वर्षमा देश जनताले चाहे अनुरूपको किन बनाउन सकेनन्? यो प्रश्न यति बेला आम जनमानसमा घुमिरहेको छ। नेपालीहरू फेरि राजालाई स्वागत गर्नका लागि आतुर रहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यति बेला राजाको स्वागतका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान चलाइरहेका अभियन्ता दुर्गा परसाई नेतृत्व गरेर यो भिडलाई अगाडि बढाइरहेका छन् भने साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाही युवाहरूको नेतृत्व गर्दै गर्दै पछाडि पछाडि आइरहेका छन्। यति बेला देख्न सकिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो पार्टीको झन्डा छोडेर देशको झन्डा उचालेर आएको छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोक्ने कोही पनि छैनन्। यहाँ देशको झन्डा बोक्ने छन्, राष्ट्रको झन्डा बोक्ने छन्, राष्ट्रको शिर उच्च बनाउन चाहनेहरू छन्। यति बेला राजाको पक्षमा यो माहौल बनिरहँदाखेरि सबै पार्टी भन्दा माथि उठेर देशका लागि, राष्ट्रिय एकताका लागि, अखण्ड नेपालका लागि एउटा झन्डा मुनि आउनु पर्छ भन्ने सन्देश दिनका लागि, एकताको सन्देश दिनका लागि सम्पूर्ण युवाहरू तयार भएको दृश्य हो यो। यति बेला स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही पनि राष्ट्रिय झन्डा बोकेर अगाडि बढिरहेको दृश्य हो यो। यति बेला पूर्व राजाको स्वागतको तयारी भइरहेको छ। काठमाडौँमा यति बेला सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भिडमा अधिकांश युवाहरू छन्। यत्रो मानव सागर देशमा युवा छैन भनेर राजाको पक्षमा यत्रो धेरै युवाहरूको लहर कहाँबाट आयो? के साँच्चै युवाहरूको मनमा राज संस्था बस्न सफल भएको हो? यो प्रश्न अब निकै पेचिलो बनिरहेको छ। राजाको पक्षमा देखिएको माहौलले अब कतै गणतन्त्र माथि खतरा त छैन भनेर पनि आकलन गरिरहेका छन्। यति बेला राजावादीहरूले अबको विकल्प नै राजा हो, राजा ल्याउनु पर्छ भनेर बोलिरहँदा यो युवाहरूको लहर, यो युवाहरूको भिड, यो युवाहरूको एउटा आक्रोश देख्दाखेरि कतै अब साँच्चै राजावादीहरूले भने जस्तै यो गणतन्त्र जुन विश्वकै सबैभन्दा राम्रो शासन व्यवस्था मानिन्छ, जहाँ जनताका छोराछोरीले प्रत्यक्ष रूपमा आफै शासन गर्न पाउने व्यवस्था छ, यही व्यवस्था किन खराब भयो भनेर युवाहरू किन वितृष्णा पोखिरहेका छन्, किन आक्रोश पोखिरहेका छन्? यो प्रश्न अब नेताहरूले सुन्नै पर्ने हुन्छ।
गोली खान पनि तयार छु, मलाई के दिन्छ। आज म साह्रै खुसी छु। मेरो 3 वर्षको मेहनत आज मेहनतको फल फल्दैछ। माहौल भनेको गणतन्त्र फ्याँक्ने माहौल हो। हामीलाई गणतन्त्र चाहिएन। हामी गृहमन्त्रीसँग नियुक्त आएको होइन।
दर्शकबिन हेर्नुहोस् यो दृश्य। यति बेला काठमाडौँ एयरपोर्ट अगाडि युवाहरूको यो विशाल जमातले सडक भरिएको छ। आज पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दा उहाँलाई भव्य स्वागतको लागि आफूलाई राष्ट्रवादी भनेर पहिचान दिने युवाहरू स्वतस्फूर्त रूपमा यति बेला राजालाई स्वागत गर्नका लागि सडकमा आएका छन्। सय होइन, हजार होइन, लाखौँ युवाहरू यति बेला देशको गौरव राष्ट्रिय झण्डा चन्द्र र सूर्य अङ्कित नेपालको शान राष्ट्रिय झण्डा हल्लाउँदै हल्लाउँदै पूर्व राजालाई स्वागतको प्रतीक्षामा अगाडि बढिरहेका छन्। काठमाडौँको मेन मुटु रहेको एयरपोर्ट आसपास कोटेश्वरदेखि गौशालासम्म पूर्ण रूपमा युवाहरूले यति बेला भरिएको छ। युवाहरू राजा आऊ देश बचाउको नारा लगाइरहेका छन्। तिनै नेपाली जनता, तिनै काठमाडौँवासी, तिनै नेपालवासी जसले 62-63 को आन्दोलनमा ज्ञानी चोर देश छोड भनेर नारा लगाए, आफ्नो बोल्ने स्वतन्त्रताका लागि, नागरिक हक हितका लागि भनेर राजा निरङ्कुश भए भनेर राजालाई फाल्नुपर्छ भनेर नारा लगाए। आज तिनै जनताहरू देश बनाउनका लागि राजा चाहिन्छ, अब राज संस्था देशमा फिर्ता ल्याउनु पर्छ भनेर सडकमा आएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आखिर यो 16-17 वर्षमा नै जनताको मन किन परिवर्तन भयो? हाम्रा देशका नेताहरूले किन जनताको मन जित्न सकेनन्? किन फेरि पूर्व राजालाई ल्याउने पक्षमा जनताहरू छन्? यो अहिलेको बहसको विषय छ दर्शकबिन। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आइसक्नु भएको छ। उहाँलाई भव्य स्वागत एयरपोर्टमा भइरहेको छ। युवाहरू उहाँलाई फुलका गुच्छा दिनका लागि, उहाँको सामीप्यता पाउनका लागि लालायित भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो भिड तपाईँ देख्न सक्नुहुन्छ, यो मानव सागर उर्लिएको तपाईँ देख्न सक्नुहुन्छ। यति बेला यही सडक हो जति बेला राजा निरङ्कुश भए भनेर नेपाली जनताले यही सडकबाट नारा लगाउँथे, राजतन्त्र मुर्दाबाद भनेर भन्थे, गणतन्त्र नेपाल जिन्दाबाद भनेर भन्थे। आज तिनै जनताले राज संस्था जिन्दाबाद भनेर नारा लगाइरहेका छन्, राजा आऊ देश बचाऊ भनेर नारा लगाइरहेका छन्, हाम्रा देशका नेताहरूलाई गाली गरिरहेका छन्। किन नेताहरूले जनताले अपेक्षा गरे अनुसारको काम गर्न सकेनन्? यो 16-17 वर्षमा देश जनताले चाहे अनुरूपको किन बनाउन सकेनन्? यो प्रश्न यति बेला आम जनमानसमा घुमिरहेको छ। नेपालीहरू फेरि राजालाई स्वागत गर्नका लागि आतुर रहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यति बेला राजाको स्वागतका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान चलाइरहेका अभियन्ता दुर्गा परसाई नेतृत्व गरेर यो भिडलाई अगाडि बढाइरहेका छन् भने साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाही युवाहरूको नेतृत्व गर्दै गर्दै पछाडि पछाडि आइरहेका छन्। यति बेला देख्न सकिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो पार्टीको झन्डा छोडेर देशको झन्डा उचालेर आएको छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोक्ने कोही पनि छैनन्। यहाँ देशको झन्डा बोक्ने छन्, राष्ट्रको झन्डा बोक्ने छन्, राष्ट्रको शिर उच्च बनाउन चाहनेहरू छन्। यति बेला राजाको पक्षमा यो माहौल बनिरहँदाखेरि सबै पार्टी भन्दा माथि उठेर देशका लागि, राष्ट्रिय एकताका लागि, अखण्ड नेपालका लागि एउटा झन्डा मुनि आउनु पर्छ भन्ने सन्देश दिनका लागि, एकताको सन्देश दिनका लागि सम्पूर्ण युवाहरू तयार भएको दृश्य हो यो। यति बेला स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही पनि राष्ट्रिय झन्डा बोकेर अगाडि बढिरहेको दृश्य हो यो। यति बेला पूर्व राजाको स्वागतको तयारी भइरहेको छ। काठमाडौँमा यति बेला सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भिडमा अधिकांश युवाहरू छन्। यत्रो मानव सागर देशमा युवा छैन भनेर राजाको पक्षमा यत्रो धेरै युवाहरूको लहर कहाँबाट आयो? के साँच्चै युवाहरूको मनमा राज संस्था बस्न सफल भएको हो? यो प्रश्न अब निकै पेचिलो बनिरहेको छ। राजाको पक्षमा देखिएको माहौलले अब कतै गणतन्त्र माथि खतरा त छैन भनेर पनि आकलन गरिरहेका छन्। यति बेला राजावादीहरूले अबको विकल्प नै राजा हो, राजा ल्याउनु पर्छ भनेर बोलिरहँदा यो युवाहरूको लहर, यो युवाहरूको भिड, यो युवाहरूको एउटा आक्रोश देख्दाखेरि कतै अब साँच्चै राजावादीहरूले भने जस्तै यो गणतन्त्र जुन विश्वकै सबैभन्दा राम्रो शासन व्यवस्था मानिन्छ, जहाँ जनताका छोराछोरीले प्रत्यक्ष रूपमा आफै शासन गर्न पाउने व्यवस्था छ, यही व्यवस्था किन खराब भयो भनेर युवाहरू किन वितृष्णा पोखिरहेका छन्, किन आक्रोश पोखिरहेका छन्, यो प्रश्न अब नेताहरूले सुन्नै पर्ने हुन्छ।